भन्दा ठुलो कुरो के छ त भनेपछि यसमा चाहिँ नि सफलताको सिक्रेट के हो त? यो हरेक मानिसको मन मस्तिष्कमा सधैँ निस्किरहने, होइन? सफल हुनु र सफलतामा टिक्नुमा बडा फरक पनि छ क्या। सफल जो पनि हुन्छ, तर सफलतामा टिकिरहनु सफलता मानिन्छ। यसमा के छ त भनेपछि बचपन सबैको एउटै हुन्छ। बिस्तारामा सुसु गर्ने, भित्तामा पेन्सिलले, होइन, केर्ने, उल्टा सिधा खाने, भमिट गर्ने, होइन, जति पनि बचपनका क्रियाकलापहरू हुन्छन् नि, होइन, त्यसमा के छ त भनेपछि सबैको एउटै हुन जान्छ। तर यौन अवस्थामा गएर हरेकको लाइफ फरक फरक हुन जान्छ क्या, होइन? बचपन भगवान्ले एउटै बनाए पनि, होइन, यौन अवस्था, होइन, सबैको फरक बनाइएको हुन्छ। कोही यौन अवस्थामा, होइन, सम्पन्न छन् त कोही यौन अवस्थामा, होइन, एकदमै गरिब छन्, कोही मिडियम, होइन, खाले छन्, होइन? यो सबै, होइन, कारण के हो त? यसको एउटै भाषामा भन्नुपर्दा यो, होइन, एजुकेसनले फरक पार्छ, होइन, लर्निङले फरक पार्छ क्या, होइन? यसमा के छ त भनेपछि सबैको जो जे बन्नको निम्ति, होइन, खोजिरहेको हुन्छन् नि, होइन, त्यही विषयमा नै अध्ययन गर्न पर्ने हुन्छ क्या। जसलाई धनी बन्न मन लागेको छ भनेदेखि, होइन, रिच हुन सिकाइने किताबहरू पढ्नको निम्ति एकदमै जरुरी छ, होइन? जसलाई स्वास्थ्य एकदमै राम्रो बनाउनु छ भनेदेखि, होइन, स्वास्थ्य सम्बन्धीका किताबहरू पढ्नु एकदमै जरुरी छ, होइन? भन्दाखेरि के हुन्छ भनेपछि जसलाई जे बन्न आवश्यक छ त्यही सम्बन्धीको, होइन, शिक्षा लिनु या त्यही सम्बन्धीको किताब पढ्नु एकदमै जरुरी छ क्या, होइन? यही हो सफलताको रहस्य नै। आजसम्म जति पनि मानिसहरू सफलता हासिल गरे नि, होइन, उनीहरूको सिक्रेटै यही नै हो। किन त भन्दा जसले, होइन, सफलता चाहे तिनीहरूले, होइन, सफल हुनको निम्ति आवश्यक पर्ने बुकहरू नै अध्ययन गरे क्या, होइन? त्यसैले आज यौन अवस्थामा गएर हरेकको लाइफ, होइन, फरक पर्ने नै यही कारण हो है त।